मेरो दिदी त। जरुर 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 खानै मिठो छ। समोसा पाउँदो रहेछ यहाँ चाहिँ, पुन्टे पुन्टे समोसा। Hello everyone, welcome back to my channel. आज चाहिँ हामी फुङफुङे झर्ना जाँदैछौँ सबैजना। बोल्नु त यहाँ लु। हामी आज ताप्लेजुङ बजारदेखि चाहिँ फुङफुङे झर्ना जाँदैछौँ। तर लास्टमा बसेर चेप्टेर यहाँ मेरो आइ थुक्पा त निस्किँदैन हौ। यहाँ अगाडि बसेर भ्लग बनाउँदै हिँडौँ भनेको लास्टमा पो पऱ्यो त हो। आयो।
अरू अट्छ भनेर ठुल्ठुलो लुगा फेरि बस्छ भनेर।
लास्टमा चाहिँ मैले नै ढिलो गरेको अलिअलि चाहिँ। मेरो भाइ मात्ने दुईजना बहिनीहरू छ, मलाई नि मात लाग्छ लाग्छ। धेरै भोलि। तर कहाँ कच्ची बाटो बढी छ र त्यति मात नलाग्नु पर्ने हो।
कच्चीमा त हो, मात लाग्नु
भाइ भन्छ न।
कसैलाई कच्चीमा।
कुन बाटो जाने हामी?
भाइ, हामी खोक्लिङको बाटो जाने कि उता पारीबाट? खोक्लिङको? ए ल, त्यता एकदमै छिटो छ अरे नि त खोक्लिङको बाटो।
त्यही त, दोभानबाट त ढिलो छ।
फाइनल्ली हामी चाहिँ बानन्दे घुम्ती आइपुग्यौँ। घुम्तीदेखि चाहिँ हामी चाहिँ भित्र दोभान जाने बाटोतिर जानुपर्छ। अनि उता बिर्तामोड जाने बाटो छोडेर हामी चाहिँ भित्र छिर्यौँ। यहाँ पनि यो ठाउँ पनि निकै परसम्म चाहिँ पिच छ। कहाँसम्म पिच छ हेरौँ।
माथि नै पो उतै माथि बसौँ भनेको, फेरि यहाँ आमाहरूले दिएन भने।
हामी चाहिँ खोक्लिङ जाने बाटो र दोभान जाने बाटोदेखि चाहिँ हामी खोक्लिङतर्फ लाग्यौँ। यहाँ राम्ररी देखाउन सकेकै छुइनँ, किनभने म पछाडि सिटमा छु, मैले भिडियो खिच्नै पाएको छुइनँ। तर पनि अलिअलि चाहिँ म देखाउँदैछु, भन्दैछु। यो चाहिँ तमोर नदी हो। हामी चाहिँ अहिले तमोर नदी पार गर्नु आँटेको। यो चाहिँ तमोर नदीको पुल हो। हामी चाहिँ यहाँदेखि तमोर नदी कटेर यहाँदेखि चाहिँ हामी अलिकति चाहिँ तमोर नदीको किनार किनार जान्छौँ र त्यस पछाडि चाहिँ उकालो लाग्छौँ हामी चाहिँ।
कटरेबाट यस्तै यहीबाट आएर यता उता फेरि खोलाको बगरै। यो कटरेबाट यस्तै।
खोक्लिङको पाटामा।
अब हामी चाहिँ यहाँदेखि उकालै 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 लागेको है तल तमोर खोलादेखि हान्नुदेखि उकालो।
चार्ज गरेर जानु हुँदैन, अनि भरे चिकित्सा गर्नुपर्छ।
अब यहाँदेखि खोक्लिङ लाग्यो।
खोक्लिङ त
यहाँ कोही चाहिँ मातेर अघि गाडीले के भन्नु र खै
ए साह्रो माथि भने यहाँ माथि बस्न हौ।
मातेर अघि अमिलो टक्की टक पार्दै चेप्टेर के यहाँ यस्तो भएर छ।
त्यो हामीले खाएको जस्तै आयो बास्ना।
धुलो हेर धुलो।
कालो लाग्यो नि।
यस्तोको मिठो हुन्छ नि भाइ त्यो।
ल
गाडी रोकौँ होला यो ठाउँ पिसाब हेर्नु
आमामामा आए मलाई रोक्यो भने चाहिँ कस्तो बमिट आउनु खोज्छ यार फेरि।
किडनी ड्यामेज भयो भने अनि
ल अब यहाँ म चाहिँ यहाँ सबै बोक्नु भएको रहेछ, म चाहिँ खाने अब गम।
के साह्रो हो त्यो गन्ध नै बगाउँछ मलाई त अहिले।
लु
के अरे छुच्ची आमा
कराउँदै गर्नु, हामी खाँदै गर्छौँ।
बढाउन पनि भोक लाग्यो नि खानु, तर खाएर आएको हुन्छ।
छ त खाने। हाम्रो चाहिँ प्लास्टिकमा यहाँ त जरुल है तरुल भनेको जरा जरा तरुल भएर जरुल भएछ।
कपिराइट लाग्छ होला हौ यो गीत चाहिँ।
ल सबैको खाजा गाडीमा
सबै खोजालेर खाइसक्यो खाजा
खै खाउँ।
गर्दैन।
खाउँ अरे, दिदीसँग छ, दिदीसँग
के
तरुल
कसलाई दिनु ल।
जरुर खाऊ, जरुर जरुर जरुल साह्रै मिठो छ हौ।
खोक्लिङको स्कुलमा बसौँ न, के अरे चौकी कि के छ नि त्यहाँ कि त्यता।
यहाँ मात्ने केटी अरे, हामी चाहिँ टक्क यहाँ। हामी चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ खोक्रिङको टाढाको भएर चाहिँ यहाँ अब चिया, यहाँ चिया बनाउनु लगाएको। अब चिया खाने सबैलाई अलिकति उलिक उलिक भइरहेछ। खै पप्पी, where is puppy?
बिहानी सुम्बुक उठाउने
आमै कति क्युट हौ।
फोटो खिचौँ न यहाँ
यहाँको चौरी
के अरे खोक्लिङमा फोटो खिचौँ न।
ल
बिहानी
कति क्युट रहेछ आमै।
आठ आना कोठा तिन मान्छे
यो कुन जात, यसको नाम के होला?
त्यहाँदेखि पुरा
ए यसको उयो जात
उयो झोला ल्यायो
तबलामा चाहिँ देउता छ।
कस्तो भेडाको जस्तो कपाल छ त नि।
तपाईँले आफ्नै साथीले बोल्छ यो
ओइ
इधर देखो इधर।
सिक्केहरूको
ढोक्ला ढुक्ला।
टोक्ला टोक्ला
होइन त, टोक्ला ढोक्ला होइन भाइ।
टोक्ला फेरि त्यहाँ।
तायाङमा बस्यो बोलासी त्यो चौकी।
खाऊ खाऊ न, नखाने? मिठो छ, छ अर्को नि।
यही खाउँ तिम्रो भन्नु।
तपाईँले के थाहा
बोक्रा त नखाउँ दिदी, माटै माटो छ।
के थाहा के थियो
मुखले यसरी तास्ने फाल्ने।
के त फाली बस्नु धेरै खाइदिनु।
ल हो त्यसो तास्नुपर्छ। हजुर हुन्छ। अब यस्तै छ खाजा बाजा। अब यो हजुर के बनायो तर?
माथि भएर त कता माथि पो देख्दो रहेछ बजारै यतामा।
हाम्रो बडो ह्यान्डसम हुनुभएको छ आज मजा।
लु यहाँ के के बोकेर आउनु भएको रहेछ?
ए ए भाइ खै दिदी, खै दिदी, दिदीलाई भाइ स्कुल सुधार खै।
लु खै, ओ my God, सिमी जरा त अघि पनि खाएको, फेरि पनि खाउँ न त हौ एकचोटि।
थर्मसमा लाग्यो के हर्लिक्स चिसो हुन्छ
यता आएर खानु नि हौ, त्यहाँ उयो लिदी गर्न आएन सुँगुरको।
के हो?
त्यो लिजी त्यस्तैबाट आएको
कसरी गर्दा मात्रै गन्ध केही खाएर भएको नि भयो।
बेला बेला कम्ती नमिठो आउँदैन।
दिन्न तिमीलाई पनि लिदी, ए
यो साउनीदेखि त हाँस उठ्यो।
के दिनु अरे दिदी? लिदी दिनु अरे।
त्यहाँ हालेर टोकरीमा कालीलाई
आज अघि तरुल भनेको जरुल हो, जरा तरुल।
अरे
होइन लिदी दिनु नि हौ, मलाई पनि लिदी अरे।
लिबी अरे मलाई हामी चाहिँ निचोरेर खाउँला भाइ।
आज अनेक बोल्दैछु म। ल
ल
खै कसरी खानुपर्ने यो?
खै
लु कहिले खाने हो चिया?
आउँदैन होला हौ फोटोमा त।
खै त
भाइले खन्याउँदै गरेको नि सबै।
है कतिचोटि खिचिसक्यो नि। मै बिचरा मेरो दिदी त आज तर ठिकै छ त, यस्तो मजाले ल्याउनु भएछ यो त। अब
बाला भित्र
यतिमै दिन कट्ने होला अब हामी।
अनि खानेकुरा मिठो पाउँदैन भन्थ्यो, अनि कस्तो पाउँछ खानेकुरा होटल कस्तो पाउँछ थाहै छैन।
चिया पनि आयो, अब हामी चिया खाने, चिया खाएर त्यस पछाडि चाहिँ जाने। यहाँ चटपटे पनि बन्दैछ। हाम्रो लोजी फुङ कहाँ गयो? लोजी फुङ चटपटे खाने रे।
डरेमा बस्दाखेरि
मै चटपटे खाकी। अँ मिठो रहेछ हौ, मैले नि चाखेँ।
भिडियो गएपछि भमिट आउँदैन नि त, खाली भयो भने मात्र हो।
भयो। अब चाहिँ हामी यहाँदेखि हिँडेको, यहाँ चिया खायौँ, खाजा खायौँ, तरुल खायौँ, सिमी खायौँ,
तरकारी खाइयो, तरकारी
नास्ताहरू भन्नु न हौ।
नास्ताहरू खायौँ।
चिया नास्ता खाइयो।
नास्ता खाएर हामी हिँडेको। के के माग्छु माग्छु
सङ्क्रान्ति नाइ तरुल खाइयो अनि के गर्नु, खोक्लिङमा आएर सिमल तरुल खायो मिठो भन्नु।
सबै खाएर अब अनि गाडीले त नचाउँछ त हौ, कम्मर यतै लरक उतै लरक, ए लरक्क लरक्क लर्की
सुटुनी के मिठो अनि कम्मर।
यो यस्तै मनाउँछ त हाम्रो त गाडीले, लरक्क लरक्क लर्कियो आयो। ल फाइनल्ली हामी चाहिँ फुङफुङे आइयो, आइपुग्यो।
यहाँबाट यस्तो
ऊ माथि त्यहाँसम्म हामी हिँड्दै जाने हो। यो ठाउँमा चाहिँ लक्ष्मी कस्तो देख्दैछौ माथि हेर ऊ।
कपाल नि यहाँ हेर्नु न।
आमामामा जस आइपुग्यो अब चाहिँ।
मेला भइहाल्यो।
पुग्यो। अब चाहिँ हामी यहाँदेखि उकालो, यहाँदेखि सिँढी नै सिँढी सिँढी नै सिँढी जानुपर्छ। अब चाहिँ हामी यहाँदेखि उकालो चढ्ने हो, सिँढी नै सिँढी सिँढी नै सिँढी। यहाँ यस्तो राम्रो बनाइसकेको रहेछ। ओहो, यता स्विमिङ पनि बनाएको रहेछ, तर पानी छैन रहेछ। पानी हो र, यस्तो राम्रो बनाइसकेको रहेछ नि त यहाँ त। यो के हो? यो टोइलेट बाथरुम होला सायद। आयो यहाँ। ए बडाउ झन्डै लड्नु भयो। यहाँ आउँदैछ है लौरे, खतरा लौरे आउँदैछ है यहाँनिर। अब हामी चाहिँ
अनि खोइ आउँदैन त अनि।
जाउँ है तल्लो गाउँले हो। अब आउँदैन अनि।
अँ
अहिले यहाँ धेरै विकास भएछ नि हामी आउनु त।
मान्छेहरू माथिबाट यहाँ
यो चौताराहरू बनाएको रहेछ अहिले। यो स्विमिङ पुलहरू तल भएको, यिनीहरू केही पनि थिएन पहिला हामी आउँदाखेरि।
पूजा नगर्दा त हुन्छ होला नि हौ।
पूजा नगर्दा पनि हुन्छ। अहिले ऊ माथि पनि चौतारा रहेछ ऊ। धेरै विकास भइसकेको छ हौ यतापट्टिको। हामी चाहिँ फाइनल्ली एकदमै राम्रो ठाउँ फुङफुङे झर्नामा चाहिँ आइपुगिसक्यौँ। एकदमै राम्रो। यहाँ चाहिँ अहिले धेरै विकास भइसकेको रहेछ। यो चौताराहरू बस्ने ठाउँ ठाउँमा यता पनि यता पनि मुनि स्विमिङ पुल पनि बनाएको रहेछ। एकदमै राम्रो भएको रहेछ। अहिले चाहिँ पानी चाहिँ अलिक कम कम छ, पहिला चाहिँ यहाँसम्म आउनु सकिँदैन थियो। यहाँ दिदीहरू आउँदै हुनुहुन्छ तलदेखि। आउनु है ल, आउनु आउनु आउनु। हामी चाहिँ फुङफुङे झर्ना आइपुग्यौँ। एकदमै राम्रो झर्ना चाहिँ आइपुगिसक्यौँ हामी। यहाँ चाहिँ एकदमै धेरै राम्रो भएको छ। पहिला यो सिँढीहरू चाहिँ थियो, अहिले यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ। एकदमै राम्रो छ, सबैजना आउनु होला हाम्रो ताप्लेजुङको फुङफुङे झर्ना। हामी चाहिँ फाइनल्ली फुङफुङे आइपुग्यो, आइपुग्यो। आमामा आमामा। फाइनल्ली हामी चाहिँ ठ्याक्कै झर्नाकै फेदमै ट्याक्कै आइपुग्यो। ठ्याक्कै अहिले चाहिँ आइपुग्यो, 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 आइपुग्यो।
यहाँ फोटो यता फोटोसुट हुँदैछ फेरि एकदमै। यहाँ फोटो खिच्दै भनेको भनेकै गर्छ मेरो भाइले चाहिँ। खै कति खिचिदिनु।
गोरालाई फोटो खिचेर नाक लामो
वा यस्तो राम्रो। यहाँ हामी चाहिँ यहाँ भिडियो फोटो खिच्दै हुनुहुन्छ। आमामामामा, अब केही देख्नु छैन, रेनबो लाग्यो अलिकति।
यहाँनिर मेरो
ओइ एकदमै साह्रै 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 भिजियो यहाँ। केही देख्दैन यो पानीले, सबै पानीले उ गरेर। तर भिजै लुप्रुक्कै मुसा मुसा बिरालै भयो। अब यहाँ पानी यस्तो झर्ना छ, यस्तो धेरै पानी आयो होइन, लुप्रुक्कै भिज्यो। फोटो खिची माया कमाया गर्छ मेरो भाइ। हामी चाहिँ अब यो झर्नादेखि चाहिँ फर्केको, अब उता गएर एकपल्ट फोटो खिच्ने हो। भाइ आएकै छैन, सबैजना अरू चाहिँ गइसक्नुभयो।
चढाउँदिनँ लु युट्युबमा।
आमै
यहाँ देखाइदिनु है।
म चाहिँ उसको मामुसँग रिसाएको रे, मलाई प्र्याङ्क गरेको रे। ल मलाई प्र्याङ्क गरेको रे, प्र्याङ्क गर्दा थाहा पायो भनेर आफै रिसाउँछ।
यस्तो छ है मेरो चाहिँ जिन्दगानी, के गर्नु। सबै युट्युबमा हालेर है देखाइदिनु है।
आमै कति सानो नानी हौ, आमा कति सानो नानी हो।
उभिँदै उभिँदै त फोटो खिच्नु म त हिँड्नु
आमा अनि हामीले त कसले बोकेर फोटो खिच्यो त? अनि हामीलाई कसले बोकेर फोटो खिच्यो? फाइनल्ली हामी चाहिँ अब यहाँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी घर जाने हो गाइज।
गाइस। म यता म्याजिक देखाउँ, यहाँ छैन। त्यो हेर्नु न, फेरि यहाँ छैन।
आमामा यो चाहिँ हाम्रो यहाँ फुङफुङे पुगेर आइयो। अनि फुङफुङे मुनि चाहिँ यहाँ हाइड्रो छ, के हाइड्रो भन्ने चाहिँ थाहा भएन हौ मलाई नाम ठ्याक्कै यसको। अनि अब चाहिँ हामी चाहिँ यहाँनिर सानो एउटा सेवारो खाजा घर रहेछ। यहाँ चाहिँ अब खाना नपाउने रहेछ, खाजा खाने के के पाउँछ त्यही त्यही समोसाहरू के के पाउँछ अरे। तर हामी जति कामिसक्यो अरे मेरो भाइ। हामी चाहिँ यहाँ रेडबुल खाएको, अघि जाडो भयो, अघि पानीले यस्तो भिज्यो त्यो माथि झर्नामा, अनि जाडो भयो, रेडबुलमा पानी थपेर खाएको हामीले तातो पानी। कोही चिसो खाँदै हुनुहुन्छ यता। अब खाना चाहिँ नपाउने रहेछ, अब हामीले यहाँनिर अरू अरू खाने के के पाउँछ त्यही त्यही खाने हो।
बियर त भाइ बनाउँछ गाडीमा।
अब हामी चाहिँ यस्तै चाहिँ लाग्दैन होइन, तर पनि जाडोमा
आफूलाई चाहिँ खै अरे।
मिठो चाहिँ मैले भर्खर भर्खर खानु सिकेको, यो म खाँदिनँ थिएँ रेडबुल पनि, यो आमालाई यता अहिले खान थालेको, कहिले मिठो लाग्नु आँटेन हौ।
के भन्नु दाइ, कपाल त कस्तो जोतको पो काट्छ त अनि।
समोसा पाउँदो रहेछ यहाँ चाहिँ, पुन्टे पुन्टे समोसा
यस्तो धुलो चाहिँ के हो यो दिदी?
सानो छ।
अनि
अनि त्यहाँ
मान्छेले लड्न
त्यस्तै त आउँछ त्यहाँ अनि त्यो पानीले। हाम्रो चाहिँ चाउमिन पनि आइसक्यो। चाउमिन चाहिँ हेर्दै खौ खौ परेको रहेछ हौ।
हातले होइन।
हाम्रो चाहिँ चाउमिन आइपुग्यो सबैजनाको ठ्याक्कै। अब खाने
के हो त्यो अगाडिको चाहिँ रेड लेबल हो,
red label black label black हुन्छ होला नि, अब देखेको छैन।
येल्लो लेभल हो यो।
yellow label Chowmein मिठो छ कि मैले चाखिसकेँ, यो साग लगाएको मलाई साह्रो मनपर्छ।
Yellow label, yellow label. कस्तो छ टेस्ट? कस्तो छ गोजी?
मिठो छ।
टेस्ट कस्तो छ?
दामी,
अभिषेक
मिठो छ।
यस्तो ठाउँमा यहाँ यतिको ठाउँमा आएर अनि
यहाँ नि हालिदिनु ल, यहाँ पनि।
मलाई यस्तो ठाउँमा आएर यतिको खाजा पाउनु भनेको राम्रो कुरा हो। बहिनीहरूले एकदमै राम्रो गर्नुहुन्छ होइन
धेरै राम्रो।
हो नि त।
मनी अन्तिममा चाहिँ मन देखाउन
यतिको ठाउँमा आएर यतिको खाजा खानु पाउनु होइन।
अफकोर्स।
राम्रो कुरा हो, नत्र भने त भोकै फर्किनु पर्थ्यो होला।
को सानो खाएको आङ्गुर?
मिठो छ। अब चाहिँ हामीले खाजा खाइसक्यौँ। अब हामी चाहिँ यहाँदेखि जान लागेको। अब चाहिँ हामीले सबै खाजा खाइसक्यौँ।
यहाँ होइन हौ, यो नेन्सी र नाइमको भनेको हौ।
अनि नेन्सी र नाइमको चोरेर ल्याएको रे। अब चाहिँ हामी
यो त मेरो हो दिदी, फेरि हलिँदैन।
लागेको यहाँदेखि। खाजा पनि खाइयो।
टोइलेट त
टोइलेट हेरेर रुचिले टोइलेट अजिब गरिबको टोइलेट भयो अरे।
अजिब लाग्यो।
जिन्दगीमा फर्स्ट टाइम यस्तो टोइलेट देखेँ मैले भनेर सुसु गर्नु मानेन।
टोइलेट चाहिँ अर्ग्यानिकको छ भन्नु।
अब चाहिँ लाग्यो यहाँदेखि। खाजा पनि खाइयो, खाना चाहिँ पाइएन।
हामी त बारीको भित्तामा सिक्काले तिनपल्ट हिँड्ने हामी।
अगाडि भनेको भए चाहिँ पाउँथ्यौँ होला सायद हामीले, तर पनि टन्नै भयो।
तर पनि टन्नै भयो।